नेपाल घुम्न आएकी थिइन् ईमा, नेपाली युवकसँग लभ परेपछि विदेशी ईमा र नेपाली सुनिलको प्रेम कथा चर्चामा। नेपाल घुम्न आएकी विदेशी युवती ईमा र स्थानीय युवक सुनिल बीचको प्रेम अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको छ। यात्राका क्रममा ईमालाई सहयोग गर्दै आएका सुनिलसँग समय बित्दै जाँदा उनीहरू बीचको मित्रता बिस्तारै प्रेममा परिणत भएको बताइन्छ। सुनिलले ईमालाई नेपालका विभिन्न सुन्दर स्थानहरू घुमाउँदै सहयोग गरेपछि उनीहरूको सम्बन्धले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। नेपाल भ्रमणले जन्माएको ईमा सुनिलको प्रेम कथा अहिले सामाजिक सञ्जालमा हिट प्रेम कथा बनेको छ।
नेपालको हिमाली यात्रामा लेखिएको एउटा अनुपम प्रेम कथा। केही वर्ष अघि बेलायतकी युवती डाक्टर ईमा ह्यारिङटन नेपाल घुम्न आएकी थिइन्। उनी अन्नपूर्ण सर्किट ट्रेकमा लागेकी थिइन्, जहाँ प्रकृतिको अनुपम सौन्दर्यले उनको मन मोहित बनाएको थियो। ट्रेकको चुनौतीपूर्ण बाटोमा उनीहरूलाई सहयोग गर्न नेपाली युवक सुनिल पोर्टरको रूपमा खटिएका थिए। साधारण परिवारबाट आएका सुनिलले आफ्नो मेहनत र मुस्कानले यात्रालाई सहज बनाइरहेका थिए।
सुनिल,
हजुर,
म तिमीलाई माया गर्छु।
म पनि तिमीलाई धेरै धेरै माया गर्छु।
तिमीलाई माया माया गर्छु। Thank you.
बाटोमा थकान, वर्षा र उकालो चढ्दा ईमालाई सुनिलले पानी, खाना र हौसला दिइरहे। दुवैबीच सानो सानो कुराकानी सुरु भयो। नेपालको संस्कृति, बेलायतको जीवन, हिमालको सम्मोहन र व्यक्तिगत सपनाहरू। सुनिलको सरलता, इमान्दारी र हिमाली जीवनप्रतिको लगावले ईमाको मन छोयो। ईमाको बुद्धिमत्ता, दयालु स्वभाव र साहसले सुनिललाई प्रभावित पार्यो। ट्रेकको अन्तिम दिनसम्म उनीहरूबीच माया गाँसिसकेको थियो, तर दुवैले यो भावनालाई शब्दमा भन्न सकेका थिएनन्। ट्रेक सकिएपछि ईमा बेलायत फर्किन्, तर उनको मन नेपाल र सुनिलमा नै अड्किएको थियो। केही महिनापछि उनले आफ्नो स्थिर डाक्टरी जागिर छाडेर नेपाल फर्किने निर्णय गरिन्। नेपालमा आएर उनी भलन्टियरको रूपमा काम गर्न थालिन् र सुनिलसँग समय बिताउन थालिन्। दुवैले सँगै हिमाल घुमे, स्थानीय संस्कृति साटासाट गरे र एकअर्कालाई बुझ्ने प्रयास गरे। सांस्कृतिक फरक, भाषा र दूरीका बावजुद उनीहरूको प्रेम झन गहिरो हुँदै गयो। अन्ततः दुवैले सँगै जीवन बिताउने निर्णय गरे। अहिले उनीहरू बेलायतमा सुखी वैवाहिक जीवन बिताइरहेका छन्। सामाजिक सञ्जाल @EmaandSunil मार्फत उनीहरूले आफ्नो यात्रा, नेपालप्रतिको माया र अन्तर्राष्ट्रिय प्रेमको कथा सेयर गर्दै आएका छन्।
सुनिल,
हजुर,
म तिमीलाई माया गर्छु।
म पनि तिमीलाई माया गर्छु।
यो कथाबाट सिक्नुपर्ने मार्मिक पाठहरू। प्रेमले कुनै सीमा चिन्दैन, न त देशको, न त संस्कृतिको, न त पेसाको। साधारण भेटघाटले पनि जीवन बदल्न सक्छ, यदि हामी खुला मन र साहसका साथ अघि बढ्छौँ। ईमाले देखाएको जस्तै साँचो प्रेमका लागि आफ्नो आरामदायी जीवन छाड्न तयार हुनुपर्छ। सुनिलले जस्तै मेहनत र इमान्दारीले नै ठूलो सम्मान कमाउन सकिन्छ। यो जोडीले प्रमाणित गरेको छ, प्रेम भनेको दुवै पक्षको समझदारी, सम्मान र साझा सपना हो। सांस्कृतिक विविधताले जीवनलाई अझ रङ्गीन बनाउँछ। यो कथा हामीलाई सम्झाउँछ, हिमाल जस्तै चुनौतीपूर्ण बाटोमा पनि प्रेम फुल्न सक्छ र त्यो प्रेमले दुवैलाई नयाँ उचाइमा पुर्याउँछ।
सामाजिक सञ्जालमा बेलायती डाक्टर ईमा र नेपाली भरिया सुनिलको प्रेम कहानी एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेछ हैन। नेपालमा डाक्टर त क्या केटीहरू 15 महिने भेटनरी जेटिए परे केटी ओजिटी गर्न गएले पनि हामीलाई नगनिया रेकर्ड छन् क्या। कुनै नेपालकी डाक्टरनीले कुनै देशको भरियासँग लभ पारेर बिहे गर्नसम्म राजी होला नि त।
हाम्रो देशमा मात्रै हो। अब अघि खप्परे रहेछौ तिमीहरू पनि। ऊ भरिया भारी बोकेर बेलायत पुगिसक्यो, तिमीहरू त्यही मास्टर डिग्री गर्दै गर।
भरिया नेपाली र युवतीको प्रेम सम्बन्ध भनेर धेरै भिडियोहरू देखेको थिएँ अनि यो भिडियो बनाउँदैछु है मैले चाहिँ। नम्बर वानमा के भन्न चाहन्छु, congratulation both of you, sweet couple, keep rocking, keep going, keep loving each other every time, every second, every day. And अर्को चाहिँ यहाँ भन्नुभएको छ, राम्रो कमेन्ट गर्नुभयो दिदी, मेरो भाइ बुहारी हो भन्नुभएको छ। एकदमै खुसी लाग्यो कमेन्टको लागि। मैले जब भिडियोहरू बनाउँदाखेरि कति परेको कति व्यक्तिहरूलाई मैले यसरी चिन्ने मौका पाउँछु होइन, अनि खुसी लाग्यो। तपाईँको भाइ बुहारी रहेछ, भाइको भाइ लक्की अनि बुहारी पनि लक्की, जो चाहिँ अब यहाँको युवतीले नेपाली राम्रो केटा पाउनु भनेको उसलाई पनि सधैँभरि सेक्युर हुनु राम्रो हो र बाबुलाई पनि राम्रो भयो। एउटा युके आउनुको लागि बिचरा कति मान्छेहरू होइन लाउरे हुनुलाई दुःख गर्छ, कति गर्छ होइन, जे भने भाग्यमा छ भने लडी लडी आउँछ भने जस्तै भयो। राम्रो भयो मलाई त, I am very happy.
Very loving couple.
उनीहरूले राम्रो गरून्। एक कुन ठाउँमा हो युकेमा म भेट्न पनि चाहन्छु होइन, एकदम बुझ्ने। र नेपाल जाने जो पनि गोरा गोरेनीहरू भनेको चाहिँ बुझेरै गएको हुन्छ, हाम्रो नेपालको बारेमा स्टडी गरेर गएको हुन्छ, पढे लेखेको व्यक्तिहरू नै नेपाल गएको हुन्छ। त्यही भएर चाहिँ दाम्पत्य जीवन सफल रहोस् होइन। अब अहिले चाहिँ अब बिहा त गरेको छैन होइन, अब बिहा गर्नु, राम्रो गर्नु। बाबुले होइन, अब बुहारीले यो नेपाली बोल्दा नबुझे पनि बाबुले त बुझ्छ होइन, कुन ठाउँमा छौ, खुसी लाग्छ। यहाँ हाम्रो के अरे गोर्खा कप हुँदैछ है युकेमा चाहिँ 24 मेमा, त्यहाँ बुहारीलाई लिएर आउनु, रमाइलो गर्नुपर्छ, भेटघाट गर्नुपर्छ। नेपाली कम्युनिटीहरू धेरै छ युकेमा पनि, नेपाली कम्युनिटीहरूसँग पनि इन्भल्भ गराउनु बुहारीलाई अझ राम्रो हुन्छ है। हामी नेपालीहरू भनेको जहाँसुकै जुनसुकै ठाउँमा भए पनि आफ्नो कम्युनिटी छ, दर छ। एकदम खुसी लागेछ है यो जोडी देखेर चाहिँ के। अनि कतिले चाहिँ कति के बनाइरहेको हुन्छ नि त, ए भरिया भएर मन जित्यो, त्यो भाग्यमा छ भने नि त्यो टारेर टर्दैन के होइन। दुईजनाको लेखेकै थियो अनि अब के अरे जोडी भयो। मलाई चाहिँ यो दुईजनाको जोडी देख्दाखेरि यो अनुहार पनि मिलेको के हेर्नु नि होइन, कस्तो खुसी लागेछ। Keep loving each other, keep shining every day. पर गाइज।
तिमी राम्रो देखेको छौ।
Thank you.
And me?
तिमी पनि कुल देखेकी छौ।
Cool girl.
Cool girl.
बेलायतकी डाक्टर र नेपालको भरियाको प्रेमले चाहिँ अहिले हैन एकदमै चर्चा धेरै कमाउनु भएको छ क्या उहाँहरूले चाहिँ, विश्वभर चर्चा भइरहेको छ उहाँहरूको हैन। अनि उहाँहरूको जोडीलाई चाहिँ साँचो प्रेमको उदाहरण मानेर अहिले धेरैले चर्चा गर्नु भएको छ है। अनि उहाँहरूको भेट चाहिँ नेपालको हिमाली यात्रामा चाहिँ हैन सामान्य भेट, उहाँहरूको त्यो सामान्य भेटले चाहिँ यस्तो उग्र मचायो है, यत्रो चर्चा कमाउनु भयो उहाँहरूले। उहाँहरू साँचो प्रेमको उदाहरण बनेर देखाइदिनु भयो हैन। जुन बेलायतकी ईमा हैन डाक्टर, उहाँ चाहिँ नेपालको हिमाल आरोहण गर्न आउनु भएको थिएछ कि त्यति बेला चाहिँ सुनिल, नेपालको भरिया सुनिल, उसले चाहिँ भरिया बनेर हैन उसलाई यात्रामा साथ दिएको, कता कता राम्रो राम्रो नेपालको ठाउँहरू घुमाउन लाने हिमालतिर हैन भरिया बनेर क्या उसको यात्रामा कदम कदममा साथ दिँदाखेरि चाहिँ त्यो बेलायतकी डाक्टरको चाहिँ मनमा एकदम माया पलाएछ है। माया सबैको मनमा माया त हुन्छ, तर साँचो माया गरेको के त्यो बेलायतको नारी जो डाक्टर उहाँले चाहिँ हैन। अनि उहाँहरूको प्रेम चाहिँ अहिले साँचो प्रेमको उदाहरण बनेर चाहिँ उहाँहरू दुईजना एकदमै चर्चामा आउनुभएको छ। उहाँहरू दुवैजनाले चर्चा कमाउनु भएको छ। उहाँहरू दुवैजना खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ उहाँहरू दुवैजना। उहाँहरूको मायालाई, उहाँहरूको प्रेमलाई चाहिँ अहिले देखेर विश्वभरले चाहिँ सुन्दर जोडी अनि उदाहरणीय जोडी, साँचो प्रेमको उदाहरणीय जोडी भनेर चाहिँ चिन्नुहुन्छ कि उहाँहरूलाई।